विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतां शरणं प्रपद्ये। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। मंगल भवन अमंगल हारी द्रवउषु दशरथ अजीर बिहारी। सीताराम भगवान की जय। परम मंगलमय प्रभुका रस अमृत रस सुधा पान गर्दै पार्वती महारानी बडो आनन्दले प्लवित हुनुभयो। महादेव प्रभु, हजुरका मुखारविन्दबाट रघुकुल भूषण प्रभु रघुनन्दन प्रभु रामका अमृतहरू हजुरले श्रवण गराइबक्स्यो। कस्तो सारा प्रकारका दुःखहरूलाई नाश गर्नेवाला र प्राणी मात्रको एक आधार प्रभुको नाम छ। प्रभुको चिन्मय लीला छ। अप्रमेय आनन्द स्वरूप परमात्माका मांगल्यमय स्वरूपको दर्शन छ र प्रभुका एक एक कार्यहरू सारा प्राणीहरूले दर्शन गरेमा, श्रद्धा भक्तिपूर्वक स्मरण गरेर वन्दन गरेमा जन्म मृत्युको महाभवाटवीबाट सहजै ती प्राणीहरू मोक्ष हुने गर्दछ। यसैले जहाँ दुखी जनहरू भेटिन्छन् नि त्यहाँ सर्वदा उच्च स्वरले राम नाम गाउनु पर्दछ, कृष्ण नाम गाउनु पर्दछ, भगवान शिवका नाम उच्चारण गर्नु पर्दछ।
जसका कारणले ती दुखी जनहरूका पहिले गरेका कुकर्महरू छन्, नजानेर जानेर गरिएका कार्यहरू छन्। अहिलेको जन्मले सुकर्म कुकर्म छुट्टिनेवाला होइन, जन्म जन्मान्तरको फल जोडिएर आएको हुन्छ, दुःख जोडिएर आएको हुन्छ। अनि यस्तो राम्रो बुद्धि भएको, विवेक भएको मानव चोला पाएर हामीले त्यत्तिकै रमाइलोमा, एकैछिनको आनन्दमा समयलाई व्यतीत गर्यौँ भने त्यो समय फेरि कहिले पाउला? त्यो माङ्गल्यमय मानव चोला कहिले पाउला? यसको लागि हामीले विचार गर्नुपर्दछ। मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तरः ब्राह्म्यन मन्द मतेर मन्द महिमा तज्ञान वर्त्मा स्फुटम। मिथ्या तर्कलाई छोडिदेऊ। मिथ्या तर्क जहाँ तर्क हुन्छ, तर्कबाट मङ्गल्यमय परमात्माको श्रद्धा भाव नष्ट हुँदै हुँदै जान्छ। त्यसैले श्रद्धा भक्तिपूर्वक श्रीमन्माधव वामनो त्रिनयनम श्री शङ्करम श्रीपते गोविन्देति मुदा वदन मधुपते मुक्ता सदा श्यामहम। सर्वदा म भगवानको हुँ, प्रभु नारायण परमात्माको म हुँ, भगवान कृष्णको म हुँ, रघुकुल तिलक प्रभु रामको म हुँ। जय हनुमन्तलाल, हाम्रो रक्षा गर्नुहोस्। हे सङ्कट मोचन हनुमान, हामीलाई सङ्कट भएका बेला रामको सन्देश अमृतहरू श्रवण गराएर हे पराक्रमी हुनुभएका बलवीर, हाम्रो रक्षा गर्नुहोस्। हामीले त्यही भएर शनिबार मङ्गलबारका दिनमा हनुमानको विशेष पूजा गर्छौँ। गणपति देव हनुमानकै स्वरूप, शिव स्वरूप हुनुहुन्छ, गणपति देवको सँगै पूजा गर्छौँ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनहु रघुबर विमल जसु जो दायको फलचारी। बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बल बुद्धि विद्या देव मोहि हरहु कलेश विकार। हरे क्लेश विकारहरू सब हनुमन्त लालले हरण गर्नुहुन्छ। त्यस्ता भगवान परमात्मा का अमृत आस्वादन गर्दै भवानी शङ्कर बडो आनन्दित हुनुहुन्छ। भगवानले आज्ञा भयो, हे प्रिय, भगवानका अमृत आस्वादन गरेर म पनि अगाउँदिनँ, किनभने त्यो अमृतभित्र आनन्दको सञ्जीवनी बुटी छ। दुःख भन्ने लवलेशै छैन, नाश हुने वस्तु नै छैन, अविनाशी अप्रमेय आनन्द स्वरूपको कृपा प्रसाद मात्र बाँकी छ। उसको कृपा प्रसाद भएपछि बल्ल यो प्रभुको अनुग्रह भएपछि मानव चोला पाएर भवानी यो अमृत श्रवण गर्न पाइन्छ। तिमी पनि भाग्यमानी छौ, किनभने जन्म जन्मान्तर महादेव स्वामी पाऊँ भन्यो, जन्मेर महादेवकै शरणमा आयो। यही त जीवको लाभ हो महादेवी, यही त जीवको लाभ हो, जसले जन्मिएपछि पुरुषार्थ गरोस्, यज्ञ गरोस्, होम गरोस्, मङ्गल कार्य गरोस्, दान गरोस्, पुण्य गरोस्। जसरी प्रभु रामले आज्ञा भएको छ लक्ष्मण महाराजजीलाई, यस्तै त्यो पुण्य कर्महरू गरोस्, त्यसबाट करुणा निधान प्रभु प्रत्यर्थ बनी बक्सिन्छ र यो शुभमय समय प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि।
शुकदेव स्वामीले राजा परीक्षितलाई बचाउँदै हुनुहुन्थ्यो। त्यही दिव्यमय प्रसङ्ग भाग्यको उदय नभएसम्म हे राजन प्रभुका कथा सुन्न पाइँदैन। भगवान रघुकुल तिलक प्रभु लक्ष्मणलाई भन्दै हुनुहुन्छ, बाबु मुमुक्षु जनहरू सर्वदा प्रकारका भाग्यको उदय भएर बल्ल सत्सङ्गको दिव्यतामा प्रवेश गर्ने शुभ सौभाग्य मिल्यो। गुरु महामुनिहरूका अगाडि गएर शरणागति हुन मन लागेर आयो। मङ्गल्यमय परमात्माका रस अमृतहरू आस्वादन गरेर आनन्दमा रमण गर्न मन लाग्यो भने सम्झ, साक्षात अब यो मानव चोला 84 लाख योनिमा प्रवेश गर्दैन, सहजै मोक्ष हुन्छ। मोक्ष हुन्छ कि बन्द हुन्छ यो जीव भनेर अहिले तिमी नै कल्पना गर्न सक्छौ, मैले भन्नु पर्दैन। शास्त्र भनेको तिमी नै हो, किनभने तिमीले तिमीलाई जानेपछि तिमीले पक्का शास्त्र पढ्यौ, तिमीले तिमीलाई बचाउन जानेपछि, तिमीले तिमीभित्रको ब्रह्म कैवल्य आनन्द रूप परमात्मालाई जानेपछि शास्त्र पक्का जान्यौ। तर बाहिर प्रकृतिको छटालाई हेरेर प्रकृतिको छटा नै सर्वस्व आनन्द हो भनेर यति आनन्दको पिण्डीमा सारा जीवन नै लुटाइदिए दिन्छ प्राणीले भने भोलि त्यसको दुःख त्यही प्रकारको आइलाग्दछ। यसैले जवानीमा जति सुख मिलिरहेको छ हैन, मानव चोलाको यो समयमा यो सुख अलिकति भगवानलाई पनि छुट्याएर राखिदिनु। पति पत्नीहरू आनन्दसँगले सहज गरिरहेका बेला अलिकति समय झोलामा अथवा आफ्ना ब्यागहरू केही चिजमा अलिकति धुपबत्ती पनि लानु। नयाँ ठाउँमा घुम्न गइबक्सेको भए त्यहाँ परमात्मालाई पनि हाम्रो यो आनन्दलाई भगवान जगमग बनाइदिनुहोस् है, हाम्रो यो गृहस्थलाई पनि जगमग बनाइदिनुहोस् है, हाम्रो जिन्दगीलाई कहिल्यै पनि यसलाई दुःखमय नबनाइदिनुहोस् है। बन्धन गरेर आउनुहोस्। जहाँ जानुहुन्छ खुल्ला आकाशमा पुग्नुभयो भने मन्दिर केही छैनन्, तर धरणी ती छ, वायु देवता ती छन्, आत्मरूप ब्रह्मसँगै जानुभएकै छ, आफ्ना दृष्टि गर्नुहुने भगवान परब्रह्म परमात्मासँगै पाल्नु भएको छ, आफ्नो यो सिँगै मन्दिरै सँगै गएको छ। अब मन्दिर कहाँ खोज्ने? बाहिर मन्दिर त यो मन्दिर ठिक भए काम्यानम कर्मणाम नाशम सन्यासम कवयो विदु, ती सारा चिजहरूबाट उपरत उठेको जीव बल्ल त भगवानका मन्दिरहरूमा मार्जन गर्न पुग्छ नि, पुग्नै पर्दछ। त्यो फल नै बल्ल जोडिएर परमात्माको निम्ति ध्यान गर्न मन लागेर आउँछ। यसैले माङ्गल्यकारी भगवानको स्तुति वन्दनहरू गरेर आफैभित्रको ब्रह्म कैवल्य परमात्मालाई धूप बत्ती बाल्नु, अलिकति आरती बाल्नु, आफूलाई मिठा भोजनहरू गर्न मन लागेको छ, मिष्टान्नहरू भोजन गर्न मन लागेको छ, बडा बडा चिजहरू, पहिले परमात्मालाई अलिकति छुट्याउनु, ल दयालु प्रभु हजुर पनि यो भोजन गर्नका लागि सौहार्द छ, हजुर पनि सवारी भइबक्सियोस्, हजुर पनि भोजन गरिबक्सियोस् भनेर आत्मरूप भगवान परमात्मालाई यसो निवेदन गर्नुहोस्। उसलाई त्यो तपाईँहरूको सबै भाग कपा कब खाँदैन, किनभने ऊ भावको दशामा हिँड्ने हो परमात्मा भनेको, भावको दिव्यतामा रमण गर्छ। भावभक्तिको पहेँडो ही न्यारो हमको अङ्ग मिलाजा, मीराबाईले गाउनुभएको छ। भावभक्तिको उच्च स्तरमा परमात्माले को के गर्दैछ, कोही कहाँ कहाँ हिँड्दैछ, कोही कहाँ नाच्दैछ, कोही कहाँ डुल्दैछ, को के खाँदैछ, उसलाई त्यो सारा प्रकारको हिसाब किताब गर्ने समय छैन। ऊ त विश्व ब्रह्माण्डको अधिनायक खम ब्रह्म हो, त्यसलाई नारायण भन्दछन्। मेरा भाइ, त्यसलाई नारायण परमात्मा परव्योमाधिपति भन्दछन्।
त्यसो हुनाले सर्वदा त्यो भगवान अप्रमेय आनन्द स्वरूप विभुका पछाडि मङ्गलगान एवं उत्सव गाउनुहोस्। मुमुक्षु जनहरू सर्वदा बाहिरको वृत्तिहरूलाई परित्याग गरेर भित्री वृत्तिमा रमण गर्दछन्, तिनीहरूलाई मुमुक्षु जनहरू भनिन्छ। मुमुक्षु जनहरू सारा प्रकारका यी बाहिर वृत्तिहरू, वृत्ति भन्ने अर्थले कस्तो भन्दाखेरिमा देखिएका आनन्द, देखिएका सबै वस्तुहरू जहाँ सुख रूप केही पनि देखिँदैन, फेरि एकैछिनमा सबै नाश भइरहेका छन्। आज राम्रो संरचना थियो, भोलि उज्यालो हुँदाखेरि त्यो संरचना अर्कै भएको रहेछ। आज विवेकशील प्राणी भएको थियो, भोलि बिहानै हुँदाखेरि अर्कै विवेक प्राणी, बुद्धि फेरिएको, विवेक फेरिएको प्राणी भयो। यस्तै पानी फेरे झैँ जीवको बुद्धि पनि बारम्बार फेरिरहन्छ। र के अरे रात बिते अग्राठ पलाए भने चाहिँ मानव जुनी सकिएपछि फेरि अग्राठ पलाउन सक्छ है। अग्राठ भनेको दुःख पलाउन सक्छ, अप्ठ्यारो असजिलोमा हामी भासिन सक्छौँ, संसार सिन्धु दुःखमयमा प्रवेश गर्न सक्छौँ। फेरि त्यो दुःख भोग्ने भारा अर्काले लिँदैन, आफैले लिनुपर्दछ। त्यो दुःख भोग्ने अभिभारा हे भाइ लक्ष्मण आफैले लिनुपर्दछ। त्यो दुःख भोग्ने अभिभारा आफैले लिनुपर्छ। यसैले दुःखको गठेरी, सुखको गठेरी प्राणीहरूले आफैले भोगेका हुन्छन्। धन, जसले धन भगवानका नाममा न्यौछावर गरेको छ, अर्पण गरेको छ, त्यसको गरिब दुखीहरूलाई सेवा गरेको छ, अर्थबन्धनहरू गरेको छ। जसरी भगवान परमात्माले सम्पूर्ण प्राणीहरूका लागि यो पृथ्वी खेती गर्नका लागि प्रशस्त गरिदिनु भयो, यो शरीर पनि खेती गर्नका लागि यति राम्रो उर्वरा शक्तिले युक्त भएको, ज्ञानै ज्ञानले भरिएको, जानेन भने यो सबै गोब्रे हुन्छ, नराम्रोमा पर्छ, जानो भने यो मङ्गल भवन अमङ्गल हारी, यस्तो भगवानको शरीर खेती गर्ने जमिन प्रदान गर्नुभयो। अनि आत्मारूप ब्रह्म आफू नै उमार्नका लागि बीजाक्षरी भएर बस्यो। तर प्राणीहरूले विवेकपूर्वक भगवानको विवेचन गरेनन् भने मुमुक्षु जनहरूले जसरी एकाकार भएर आनन्दको लट्टु पान गरिरहनु भएको छ, मेरा भाइ लक्ष्मण तिमीले पनि त्यो लट्टु पान गर्ने गर्नु, किनभने आफूभित्र आनन्दको सर्वस्व प्राप्त हुनका साथमा यो जग पनि जगमग आनन्दमय नै छ। दुःख त त्यही प्राणीलाई भइरहेको छ जसले बाहिरको आनन्दका लागि कुदिरहेको छ, आनन्द भएन भनेर आनन्द लिनका लागि उफ्रिँदै हिँडिरहेको छ। अनि आनन्द कुन दोकानमा पाइन्छ र? कति पैसा पर्छ आनन्दको कुन दोकानमा पाइन्छ? आनन्द कुनै दोकानमा पनि पाइँदैन। कुनै दोकानमा चिनी पाइन्छ, कुनै दोकानमा चामल पाइन्छ, कुनै दोकानमा ग्यास पाइन्छ, कुनै दोकानमा के के चाहियो त्यो त्यो चिजहरू खोज्दै जाँदा पाइन्छ। आनन्द पाइँदैन। भगवान्ले आज्ञा भयो, आनन्दका लागि पुरुषार्थ गर्नुपर्छ, आनन्दका लागि काम गर्नुपर्छ। काम भनेको निधिध्यासन गर्नुपर्छ। एकैछिन आफैलाई अभ्यास गरेर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नु पर्दछ। अनि आँखा बन्द गरेर बाहिरका वृत्तिहरूबाट रहित भएर आफैले आफैभित्र खुसी भएर ध्यान गर्नुपर्दछ बाबु, आफैभित्र रमण गर्नुपर्दछ। अनि आत्मा रूप ब्रह्मलाई जानेपछि आफू पनि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य येनात्मै आत्मना जितः। आफू नै आत्मारूप ब्रह्म हो भनेर तिमीले बुझ्छौ, आफू नै आत्मारूप ब्रह्म हो भनेर बुझ्छौ र आफू नै साथी हो, आफै साथी हो, आफै मित्र हो, आत्मा नै सर्वस्व हो, त्यो आत्मा नै परमात्मा हो भन्ने तत्त्वलाई बोधन भएपछि सहजै यो जगतबाट ऊ पर त उठिहालिन्छ। सहजै यो संसारको भवबन्धनले यो संसारमा रहँदै या खाँदै हिँड्दै डुल्दै बस्दै गर्दा पनि मेरा भाइ लक्ष्मण यहाँ त्यसले कुनै पनि असर गर्दैन।
यसैले त्याग गर्छु म, त्याग गरेर कोही अनेक प्रकारका ठाउँहरूमा घरै त्यागिदिने, वनै त्यागिदिए, सबै त्यागिदिए। भगवानले आज्ञा भयो सबैले सबै त्याग्ने हो भने त्यागिएका ठाउँमा सबै गएर बसेपछि सहर त्यहीँ भइहाल्छ नि फेरि। अनि यो जसले त्याग्दै गए त्यहाँ के हुन्छ भन्दा वन हुन्छ। त्याग्नु भन्ने अर्थले विकारलाई परित्याग गर्नु हो। विकार रूपी संसारमा बाघ, भालु, चितुवा, हरिण, मृग, घोरल, झारल रूपी नकारात्मक वस्तुहरू घुमिरहेका हुन्छन्। त्यो नकारात्मक भाव घुमिरहेको हुन्छ, त्यसबाट मुक्त हुनु, साँच्चै सत्य आनन्द, ब्रह्मानन्द सुखमय भगवान परमात्मामा आफ्नो चित्तवृत्ति ल्याप्प जोडेर बस्नु, यो पुरुषार्थ हो। त्यसैले मुमुक्षु महामुनि जनहरूले क्रिया गर्नुभएकै हुन्छ, नित्य कर्म गर्नुभएकै हुन्छ, निधि ध्यासन गरिरहनु भएको हुन्छ, हातमा चाहिँ माला झोली लिएर परमात्माका आफ्ना गुरुले देखाइबक्सेको गन्तव्यतिर ती मुमुक्षु जनहरू सर्वदा तद्रूप बनेर, एकाकार बनेर आनन्दको पछाडि महासागरमा गोता लगाइरहनु भएको हुन्छ। उनीहरूलाई जगतसँग लिनु दिनु के छ र? बाहिरी विकारी विषयसँग छलफल गर्ने, बसेर चित्कार छोड्ने समय पनि छैन। त्यसैले महामुनि जनहरूको गुरु तत्त्वलाई प्राप्त गरेर, गुरु तत्त्वलाई प्राप्त गरेपछि ज्ञान प्रबल हुन्छ। ज्ञान प्रबल भएपछि ब्रह्म ज्ञान स्वत प्राप्त भइहाल्दछ। त्यो ज्ञानको जजल्यमान आनन्दमा रमण गरेर सौमित्र नन्दन म परब्रह्मलाई प्राप्त गर्न सकिन्छ। त्यसैले यी जति पनि प्राणीहरू छन्, यी प्राणीहरू बारम्बार जन्म मृत्युको भवाटवीमा परिरहेका छन्। तिमीले देखिरहेका छौ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार जन्म मृत्यु, आमाका गर्भमा प्रवेश गर अनि जन्म, त्यसपछि खाउँ लाउँ, यस्तै अनेक प्रकारका दुःख छन्। फेरि त्यो जन्म सक्यो, फेरि अर्को जन्म जन्म, अनि अर्को जन्म जन्म, यो दुःख कहिलेसम्म हुन्छ? त्यति बेरसम्म हुन्छ जति बेरसम्म म भगवान परमात्मामा त्यो प्राणी आइपुग्दैन। जबसम्म म परमात्मामा आइपुग्दैन, म कहाँ आउने साधनद्वारा साध्य प्राप्त गरेर पुरुषार्थ गरेर मेरो भजन गर्दैन, त्यो मेरा साथमा आइपुग्दैन। त्यसैले नरक जुनी भोग्छ। नरक जुनीको अनेक यातनाहरू छन्, ती यातनाहरू भोग्दछ। तपाईहरूले देखिरहनु भएको छ। हजारौँ जीव जन्तुहरू बाहिर घुमिरहेका छन्, भोकै प्यासै छन्, को आउला र खान देला भनेर हेरिरहेका छन्। कति हाम्रा धनीमानी जनहरूले ती बाटोमा हिँडिरहेका गौहरूलाई भो, भैरव राजहरूलाई भो, अनेक पशुहरूलाई भो, तितिक्षु प्राणीहरूलाई भो, गरिब दुखीहरूलाई भो अन्नदान खानेकुराहरू बाँडेको जताततै देखिन्छ। कोही कोही दयावन्त जनहरूले यसरी गरेका छन्, उनीहरूको मनमा दया लाग्दछ। तर भगवानले आज्ञा भो, आफ्नो कमाई यस्तै छ, कुनै चिजहरू पुण्य कर्म गरिएको छैन, पाप कर्मले ग्रसित भएका जनहरू, प्राणीहरू, अन्नदान नगरेका जनहरू अन्नविहीन बनिरहेका छन्, अन्न खान पाइरहेका छैनन्, वस्त्र लगाउन पाइरहेका छैनन्। किन भन्दाखेरिमा यो जन्म मृत्युको महाभवाटवीमा आफूले कमाएको दुःख आफै भोगिरहेका छन्। हामीले पनि हाम्रा परमप्रभुले, हाम्रा पिताजीले कमाउनु भएको कहाँको तुस आएर हामी कहाँमा जोडियो र यस समयमा दिव्यमय म भगवान परमात्मा नै चतुर्बाहु रूप धारण गरेर हे सौमित्र नन्दन यहाँ आएको छु। वास्तवमा म नारायण परव्योमाधिपति परब्रह्म हुँ। शङ्ख चक्र गदा पद्म धारण गरेर सबैलाई यहाँ दर्शनीय बनाएर हामी यो भूभार हर्नका लागि प्रकट लीला स्वीकार गरेको हो। त्यसैले मेरा भाइ, साक्षात महालक्ष्मी समुद्रकी छोरी वरुण देवकी सुपुत्री कञ्चन लक्ष्मी महारानी नै जगत जननी सीता छिन्। किनभने लीला अपरम्पार नगरिकन यो जगतको जाल हट्दैन, यी शत्रुहरूलाई नाश गर्न सकिँदैन बाबु। शरीरको शत्रु पनि डाकुहरू पनि ल्याप्पै टाँसिएर बसेका हुन्छन्। अहिले भर्खर आनन्दित भएको योगी महापुरुष सन्त महावृन्द भक्तवृन्दहरू एकैछिनपछि लोभ र लालचको ढिकुरो बोकेर हिँडिरहेका हुन्छन्, भारी बोकेर हिँडिरहेका हुन्छन्। अनि कल्याण कहाँनिर हुन्छ र? मुस्किल छ कल्याण हुनका लागि। बारम्बार त्यो परमात्मा परब्रह्मको चिन्तन गर्नु पर्यो। त्यसैले भूभार हर्नका लागि परब्रह्म रूप परमात्माले यो अवतार स्वीकार गर्नुभएको हो र बारम्बार चिन्तन गरेर मुमुक्षु जनहरूले त्यो भगवान परमात्माको वन्दन गर्दछन् र यो अकारण कारण त्यो स्वरूप भगवानको लीला छ। यस्ता परमात्मालाई बारम्बार वन्दन गर्नुपर्दछ। माया मानुषको जस्तो रूप धारण गरेर परब्रह्म सवारी हुन्छ, पाल्नुहुन्छ। मुमुक्षु जनहरूले जान्दछन्, चिन्दछन्, आफूभित्रको ब्रह्म चैतन्यमा आफू विलीन भएका हुन्छन् र भगवान परमात्माको दिव्यमय आनन्दमा रमण गरिरहेका हुन्छन्। त्यस्ता जनहरूका हृदय कमलमा रमण गर्नुहुने प्रभुलाई बारम्बार वन्दन गर्नुपर्दछ। योगी जनहरूले आफैमा रमण आनन्दले प्लवित भएर बाहिरको दृश्यमान अवस्थाहरूलाई देख्नुहुन्न। एकाकार प्रकारद्वारा हे सौमित्र नन्दन पटबन्द गरेर प्रभुको वन्दन गर्दछन्। बाहिर देख्दा पनि चारैतिर प्रभुका मन्दिर, हरिमन्दिरे, हरिका मन्दिर नै दृश्यमान हुन आउँछ। किनभने उनीहरूले चारैतिर सर्वव्यापक रूपमा परमात्मालाई देखेका छन्, रामलाई देखेका छन्, नारायण रूपमा दर्शन गरिरहनु भएको छ। त्यसैले बारम्बार जन्म मृत्युको गर्भमा आइरहने गइरहने यो पन्थलाई, जन्म मृत्युको महाभवाटवीलाई पार गर्नका लागि साक्षात् भगवान परमात्माको भजन गर्नुपर्छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। गौरी शङ्कर भगवान की जय, सीताराम भगवान की जय, जय जय श्री सीताराम। हरि बोल, राधे राधे।